Silicon Education Network, Delhi Bazaar.
मलाई चाहिँ
धन्यवाद तपाईँको समयलाई।
र यसै गरी पूजा शर्माको आगमन भइदिएको छ।
यो पहिलेकै 10 लाखले अँगालो मारिरहेको हो, अहिलेसम्म छुट्टै छुट्टै 1 रुपियाँ पनि देखाएन त्यही बेला 10 लाख।
बधाई डाइरेक्टर साहब।
हस्, धन्यवाद हजुर।
धन्यवाद।
के दिएको कुरा डाइरेक्टर साहब बताइदिनु न, के हो 10 लाखको कुरा आयो त?
त्यही रामकहानीको 10 लाखले अहिलेसम्म पालो पालो अँगालो हालिरहेको छ।
माया हो त्यो, माया,
हस् हस्, धेरै धेरै शुभकामना, यो
र
यो माया होइन र।
चलचित्र धेरै धेरै चलोस् होइन। हस् हस्,
पूजा, समग्रमा फिल्म कस्तो लाग्यो तपाईँलाई?
फिल्म एकदमै राम्रो लाग्यो। फर्स्ट अफ अल त इन्टरटेनिङै भन्छु म होइन, किनभने हामी आउँछु फिल्म हेर्न लेसनको लागि होइन, मेन कुरा चाहिँ हामी इन्टरटेन गर्नु पाउँछ, त्यो चाहिँ 100% छ।
र इमोसनल पार्टहरू पनि छ फिल्ममा, त्यसले कतिको टच गर्यो?
छ। लास्टमा मलाई कस्तो नराम्रो लाग्यो क्या, जब सुन्तले दिदीलाई त्यसरी त्यो जब दाइले उठाएर लानुभएको थियो नि, त्यति बेला चाहिँ अलिकति छुयो मनमा।
पल्जीको त आँखा र भरिए जस्तो लागिरहेको छ हो।
कुन कुरा? होइन, राम्रो छ फिल्म, राजनीतिक विषयमा बनेको फिल्म हो, सो टच गर्छ।
हजुर हजुर। सुशान्तजी, लभ स्टोरी फिल्म बनाउने होइन, ट्रेडमार्क तपाईँको छ, why not यो टाइपको फिल्महरू पनि अब बनाउने कि नबनाउने, के भन्छ, के भन्नुहुन्छ?
होइन भन्दा अब मैले आफ्नै किसिमको सिनेमा बनाउँछु। सबैभन्दा पहिला त आज अब सेन्टिभाइरस हेरियो, यसकै विषयमा कुरा गरौँ। सिनेमा राम्रो छ होइन, जुन धुर्मुसजीको पहल छ एउटा सिनेमा बाहिर पनि देश बनाउने, सिनेमाभित्र पनि देश बनाउने कुरामै सिनेमा बनाउनु भएको रहेछ। सीतारामजीलाई र कुञ्जनाजीलाई एकदम बधाई, धेरै धेरै बधाई। र दर्शकहरूले पनि साथ दिनुभएको छ। सिनेमामा जुन विषयवस्तुमा सिनेमा बनाइएको छ त्यो विषयवस्तुप्रति चाहिँ इन्टरटेनिङ ढङ्गले चाहिँ सिनेमा पुरा गरिएको छ। राम्रो लाग्यो, मनमा छोयो पनि। ठिक छ सिनेमा राम्रो।
पूजाजी, जस्तो 2-3 महिना लगभग सङ्कटकालको स्थिति थियो नेपाली फिल्मको बक्स अफिस होइन, काउन्टर चाहिँ, अनि अहिले चलिरहेछ 2 दिनदेखि होइन, त्यो तपाईँको एक्साइटमेन्ट देखिरहेको थिएँ कि मैले अस्ति बुटवलमा पनि, के भन्नुहुन्छ यस विषयमा?
हजुर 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 अँ अँ होइन, म चाहिँ के भन्छु भने अरूको नेपाली फिल्म चल्नु भनेको हाम्रो फिल्म चल्नुको बराबर लाग्छ क्या मलाई। हामी चाहिँ कस्तो भने अरूको चल्यो नि ला हाम्रो चाहिँ चल्छ कि चल्दैन, हामी त्यहाँ के त्यो सोचमा जान्छौँ नि त। अनि अरूको चल्यो भनेको मेरो चल्छ भन्ने म कन्फर्म हुन्छु क्या। अनि अरूको पनि चल्नुपर्छ क्या। जब उहाँहरूको चलेको त्यो हलको त्यो माहौल मैले देखेँ, तर म त्यो थामेन, मैले सेयर गरिहालेँ होइन, किनभने त्यो भनेको आफ्नोपन हो क्या, आफ्नो नेपाली फिल्मपट्टिको।
फागुन महिना चलचित्र क्षेत्रको लागि एकदम उत्तम छ
अँ चल्छ।
हजुर,
भन्ने कुरा रहेको छ।
अँ
फागुन 29 अझ उत्तम छ भन्ने हामीले
फागुन 30।
फागुन 30, सरी।
ए 30 29 ए 30 होइन।
र विशेष गरी अब अहिले चाहिँ हाँस्य व्यङ्ग्य चलिरहेछ होइन, तपाईँहरू लभ स्टोरी फिल्म लिएर आउँदै हुनुहुन्छ, म यस्तो गीत गाउँछु 2।
हजुर,
र अब यो अडियन्स के फेरि फागुन 30मा यही सङ्ख्यामा जानुहुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
त्यही अब फागुन यो होलीसम्म चाहिँ के छ भन्दाखेरि होलीसम्म चाहिँ मान्छेहरू चाहिँ हाँस्ने रमाउनेमा छन्। जब होलीको रङसँगै एउटा माया प्रेम सम्बन्धहरू गाढा हुँदै जान्छ, त्यसपछि माया प्रेमका कुराहरू आउन थाल्छन्।
आउँछ त्यही हो।
माया प्रेमले मार्केट लिन्छ, लभले, रोमान्सले, इमोसन्सले मार्केट लिन्छ भन्ने चाहिँ लाग्छ मलाई।
एउटा अलि फनी टाइपको क्वेसन गर्न चाहेँ होइन, If आज सुन्तलीजीको रोल तपाईँले गर्ने मौका पाउनु भएको थियो भने तपाईँको अपोजिट धुर्मुसजीको रोलमा को हुन्थ्यो होला त्यो क्यारेक्टर?
ओके। अँ अफकोर्स मेरो पल्सा।
हो पलजी, के भन्नुहुन्छ?
कि तिम्रो नाम आउँछ भन्ने आशा गरिरहेको छु।
के होइन, केही भनिदिनुहोस् पलजी, के छ तयारी अब?
तयारी अब त्यही त राम्रो चलिरहेको छ। अब फागुन 30को लागि हामी एकदम तयारीमा छौँ र त्यही अब धुर्मुस दाई, सुन्तली दिदीहरूलाई चाहिँ बधाई छ।
हजुर,
जसरी फिल्म चलिरहेको छ 2 दिनदेखि अझै त्यसरी नै चलिराखोस्, 51 दिन मनाओस् भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you so much.
हस्, thank you so much, thank you.
Thank you.
Sandeep दाई,
एकदम सबैजनालाई धेरै धेरै नमस्कार छ होइन।
टोपी त
हजुर, सबैजनाको
नडराउनुहोस्।
होइन के नराम्रो के भन्ला भनेर छेउमा आएर बस्दिएँ कि, अब नराम्रो भन्न मिल्दैन नि त छेउमा बसेपछि। एकदम राम्रो छ सबैजनाको, 101 दामी नै एक्टिङ गर्नुभएको छ सबैजनाले, राम्रो छ।
विषयवस्तु प्रस्तुतिकरणलाई लिएर के भन्नुहुन्छ?
अब अहिले भर्खर भनेको चाहिँ प्रस्तुतिकरण हो, अब विषयवस्तु त एकदम राम्रो भइ नै हाल्यो, बस्तीको विषयमा छ।
समीक्षकहरूबाट आएको विभिन्न समीक्षाहरू छन् नि, ती समीक्षाहरू त तपाईँले पढ्नु भएको छ, आज फिल्म हेर्नुभयो होइन, पढ्नु भएको छैन?
हजुर, पढेकै छैन, पढेकै छैन, मैले पढ्नै पाएको छैन।
हजुर, के भन्नुहुन्छ तपाईँको समीक्षाले के भन्छ समग्र रूपमा फिल्मलाई?
समग्रमा रमाइलो छँदैछ, हँसाएको छँदैछ, के के हुनुपर्ने सबै छ, ग्वार ग्वार हाँस्या छँदैछन्।
यता सीताजीको है,
मलाई नि एकदम राम्रो लाग्यो। जुन हाम्रो समाजमा भइरहेको घटनाहरू नै यथार्थ नै आए जस्तो देखिराखेँ। मजा आयो, एकदम राम्रो छ।
मुख्य विशेष गरी चाहिँ अब कुञ्जनाको अभिनय चाहिँ एकदम राम्रो लाग्यो मलाई, सबैभन्दा राम्रो लागेको चाहिँ, सबैभन्दा चाहिँ।
र यो सेन्टिभाइरस फिल्म चाहिँ लम्बे रेसको घोडा हुने सम्भावना कति देख्नुहुन्छ? किनभने तपाईँहरू त अब धेरै फिल्म बनाइसकेर व्यापारिक सफलता पनि हासिल गरिसक्नु भएको छ।
मलाई कहाँबाट थाहा हुनु त्यस्तो कुरा, अब त्यो थाहा हुनेभन्दा बढी त्यो ऊ के अरे हाम्रो एकजना के ट्रोलको शिकार भइरहनु भएको छ नि, एकजना के पाठक बहिनी, के पाठक हुनुहुन्छ, सन्जु पाठक, सन्जु पाठक बहिनीलाई अर्कै के प्रश्न सोधे भएर अनि त्यो उत्तर दिन नमिल्दाखेरि त्यतै जतै हुन्छ। मलाई पनि यो फिल्मको फेरि चलचित्रको कसैले भन्न सक्दैन क्या, कसैले त्यो भविष्यवाणी गरेर ले गजब यस्तो भएपछि त्यस्तो हुन्छ, त्यो भएपछि यस्तो हुन्छ, उस्तो भएपछि त्यस्तो हुन्छ भनेर भन्नै सकिँदैन।
सबै दर्शकको हातमा हुन्छ, बनाउनेको हातमा केही हुँदैन।
सब दर्शकको हातमा हो, किनकि अब हामीले दुई दिन जति हामीले बोल्ने हो, दुई दिन जति हामीले ल है हाम्रो चलचित्र यस्तो छ यस्तो छ भन्ने हो होइन। त्यसपछि चाहिँ दर्शकहरूले आफै सामाजिक सञ्जालहरूमा लेख्न थाल्नुहुन्छ, त्यसले चाहिँ निर्धारण गर्छ जस्तो लाग्छ।
छोटो मिठो कस्तो लाग्यो तपाईँलाई?
छोटो मिठो समग्र रूपमा सेन्टिभाइरस मलाई राम्रो लाग्यो। धुर्मुसको म पहिलेदेखि नै फ्यान हो, एकदम अभिनय एकदम राम्रो छ। त्यसै गरी सुन्तलीको बुद्धि तामाङ, राजाराम दाई, समग्र कलाकारहरूको उत्कृष्ट अभिनय छ र समग्रमा दर्शकहरूलाई मनोरञ्जन प्रदान गरिरहेको चलचित्र हो। राजनीतिक विषयवस्तु छ, टोटल केन्द्रित राजनीतिक विषयवस्तुको फिल्म मलाई राम्रो लाग्यो। Thank you.
एकदमै छोटो मिठो कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदमै राम्रो छ। यो राजनीतिमा चाहिँ यो राजनीतिले भन्दा पनि प्रेमको जित हुन्छ भन्ने कुरो चाहिँ देखाइएको जस्तो लाग्यो मलाई। एकदमै मैले हिजो अस्ति फेसबुकमा हेरेको थिएँ, यो 2 घन्टा कटेको थाहै हुँदैन भनेर फेसबुकमा लेखेको देखेँ। अहिले हेर्दाखेरि पनि त्यस्तै लाग्यो, धेरै राम्रो लाग्यो।
सन्तोष सर, सन्तोष प्लिज, सन्तोष विश्वप्रकाशजी प्लिज आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
धन्यवाद।
होइन, एकछिन जोइन गरिदियो भने दाइले बोल्नुहुन्छ। प्लिज, के लाग्यो सरलाई?
के भन्नु,
समग्रमा फिल्म कस्तो लाग्यो?
नेपाली अहिलेको जुन अहिले तत्काल भन्दा नि योभन्दा केही वर्ष अगाडिका जुन राजनीतिक खेल जस्तो हुन्थ्यो, एउटा सोझा साझा जनताहरूलाई चाहिँ जुन किसिमले राजनीतिले चाहिँ एकले अर्कोमा फाटो जुन गर्ने हुन्थ्यो त्यो यथार्थवादी छ। अभिनय साह्रै राम्रो गर्नुभएको छ, डाइरेक्टरको काम एकदमै राम्रो छ र सिम्पल सिटी आफ्नो हाम्रो साधारण यो चाहिँ सहर क्षेत्रमा भन्दा गाउँमा बढी चल्ने खालको मैले फिल्म देखाएको छु। यो गाउँले राजनीतिक विषयमा देखाएको छ, सहरको राजनीतिक भन्दा पनि गाउँतिरको परिस्थितिको देखाएको छ। सीताराम कटेलजीले असाध्यै र हाम्रो सुन्तली बहिनीले पनि असाध्यै राम्रो एक्टिङ गर्नुभएको छ। समग्र सबै कलाकारहरूले दयाजीले नै असाध्यै राम्रो गर्नुभएको छ। फिल्म हेरुन्जेल असाध्यै मजा आएको छ।
विश्वप्रकाशजी प्लिज।
अलिक अगाडि यतै जाने।
र यसै गरी जनताको हिरो पछाडि हुनुहुन्छ अजय बाबु शिवाकोटी हुनुहुन्छ। अहिले सुपरस्टार जर्नलिस्ट भन्न म रुचाउँछु। सरलाई पनि मैले त्यहाँ जोइन गराउन चाहेँ विश्वप्रकाशजी सँगसँगै। अब तपाईँको प्रतिक्रिया हामी लिनेछौँ।
अहिले कोरोना भाइरसले चाहिँ एकदमै तनाव संसारलाई दिइरहेको बेला नेपालमा चाहिँ सेन्टिभाइरसले एक खालको मनोरञ्जन पस्केको छ। सुरुवातमा हाँसियो, रमाइलो गरियो, अन्तिममा आउँदै गर्दाखेरि आँखामा आँसु पनि आए। यसले एउटा मार्मिकता पनि प्रस्तुत गरेको छ। म यसको डिरेक्टर रामबाबु गुरुङलाई विशेष बधाई दिन चाहन्छु। अनि धुर्मुस सुन्तली फाउन्डेसन जसले रङ्गशाला निर्माण गर्दैछ, यत्रो व्यस्तताका बिचमा उहाँहरू त्यहाँ हुनुहुन्छ, त्यसका बावजुद पनि यतिको राम्रो सामग्री प्रस्तुत गर्नुभएको छ। म सबैलाई अपिल र आग्रह गर्न चाहन्छु, यसभित्रबाट हामी राजनीतिक कर्मीहरूले लिनुपर्ने शिक्षा हामीले लिनुतर्फ लागौँ।
मैले चाहिँ सम्पूर्ण रूपले यो फिल्म हेरेँ। मलाई यो सकिएको पनि भान भएन, अर्थात् नसकिए हुन्थ्यो भन्ने जस्तो महसुस भइरह्यो। म यो सिङ्गो टिमलाई एकदम हार्दिक बधाई शुभकामना दिन चाहन्छु र यो चलचित्रले हाम्रो वास्तविकता दिन प्रतिदिन भड्किलो र खर्चिलो बन्दै गएको जुन निर्वाचनलाई पनि ठुलो व्यङ्ग्य यसले प्रस्तुत गरेको छ र यो अहिले हाम्रो थोर बहुत यो राजनीतिको वास्तविकता हो कि जस्तो पनि मैले चाहिँ महसुस गरेको छु। यद्यपि समाधान पनि यही भित्र छ। सत्य, साँचो र जे कुरा सही हो त्यसलाई चाहिँ अगाडि बढाउन सक्यो भने राजनीतिको विकल्प पनि छैन र खराब राजनीतिलाई त्याग्नु पनि पर्छ भन्ने सन्देश पनि यसले प्रवाह गरेको छ।
दुधको दुध पानीको पानी, यो हामीले बुझ्न जरुरी छ। तपाईँलाई अब धेरै जनताले पत्याउँछन्, सही कुरो बोलिदिनु होला। के फिल्म साँच्चीकै वर्थ it छ कि छैन, हेर्न लायक छ कि छैन, हामीले दर्शकले तिरेको पैसा वसुल हुन्छ कि हुँदैन, कस्तो रूपले समीक्षा गर्नुहुन्छ तपाईँ?
त्यस हिसाबले भन्यो भने त पैसा असुल नै फिल्म पाएँ मैले। मुख्य कुरा यसबाट तपाईँले फिल्म हेर्दै गर्दा यसको सन्देश पनि जुन छ नि, अथवा यसमा तपाईँले त्यो गरेको कुराको कन्ट्रिब्युसन कहाँ पुग्छ भन्ने कुरा पनि हेर्ने हो भने देशले एउटा अघि विश्व दाइले भन्दै हुनुहुन्थ्यो रङ्गशाला पाउँदैछ भन्ने कुराले चाहिँ एउटा सललल बगेको फिल्म नै छ। मैले अब यो राजनीतिक हिसाबले पनि जोडिएको कारणले पनि यो फिल्म हेर्दै गर्दा एउटा राजनैतिक त्यो क्यारेक्टरहरू हाम्रो कसरी चाहिँ राजनैतिक विकृति छ, राजनीतिभित्र किन चाहिँ पैसाको चलखेल छ कि यी सबै कुराहरूको चाहिँ हामी त्यहाँ चाहिँ त्यो घात अन्तर्घात प्रतिघातको कुराहरू जति छ त्यो सँगसँगै यसले दिने सन्देश चाहिँ एउटा राजनीतिलाई कसरी त्यो सङ्लो बनाउने भन्ने कुराको सन्देश पनि छ। र सँगसँगै हामीले चाहेको कुरा चाहिँ आजको दिनमा जसरी हामी लामो समयदेखि पहिला काभ्रेको त्यो भुइँचालो गएपछिको जो एउटा बस्ती बनाउने क्रममा धुर्मु सुन्तलीसँग एउटा सहकार्य पनि गरेका थियौँ हाम्रो टिमको तर्फबाट। जसरी आज उहाँले एकता बस्तीको जसरी सन्दर्भ ल्याउनु भएको छ, ती यस एकता बस्ती बनाउने सन्दर्भ मात्र होइन, रङ्गशाला बनाउने कुरा पनि हामी सबैको योगदान यसमा जोडिने भावनाले म सबैलाई त्यसमा पनि यो फिल्म हेर्नका लागि रेकमेन्ड गर्छु।